हेलो, गुड मर्निङ सबैजनालाई नमस्ते। म उषा केसी। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। बर्खाको समय छ, हजुरहरू कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, सबैजनाले आफ्नो हेल्थको ख्याल गर्नुहोला। म अहिले मेरो दिदीको घरमा छु। दिदी भेनाजु, बुवा मम्मी भेनाजुहरू सबैजनाको घरमा म हिजो आएको यहाँ। अनि आइसकेपछि एकदमै धेरै ठुलो पानी पर्यो यतातिर, रातभरि पनि पानी पर्यो। अहिले एकदमै कुहिरो लागिरहेछ, पारी पारी केही पनि देखिँदैन, कुहिरोले सबै छोपेछ। अब दिउँसो घाम लाग्छ कि पानी पर्छ खै थाहा छैन, सायद पानी पर्न पनि सक्छ। अनि एकदमै धेरै चिसो चिसो एकदमै आनन्दको मौसम यतातिर छ। कतै गर्मी पनि छ होला टाढा टाढातिर। आनन्द चराचुरुङ्गीहरू कराइरहेछन् आफ्नै धुनमा, खोला आफ्नै वेगमा बगिरहेछ तलतिर। यो दिदीको भिनाजुको घर। आनन्द रमाइलो लागिरहेछ। मेरो अहिलेको एकदमै छुट्टी रमाइलो तरिकाले बितिरहेछ। अब केही दिनपछि म आफ्नो घरतिर लाग्छु। अनि अहिले मम्मी हुनुहुन्न, घाँस काट्न जानुभएछ। बाबा पनि आफ्नो कामले कता निस्किनु भएको छ। साइलजोन, तिमी जस्तै हेर त, तिमी जस्तै यहाँ तिम्रो घरमा बिरालो पनि छ एउटा, अनि बाख्राको पाठो पनि रहेछ। कति ज्ञानी। यो पल्लो घर बनाना। अनि आज म दिउँसो यदि घाम लाग्यो भने मम्मीसँगै म जङ्गलतिर मम्मीसँग घाँस त अब काट्न दिनुहुन्न मम्मीले, म त अहिले पनि जान्छु भनेको थिएँ, जान दिनु भएन। डौडे टिप्न जान्छु। मलाई कति रमाइलो लागिरहेछ अनि एक्साइटेड पनि छु म धेरै डौडे आफै टिपेर ल्याउनलाई। हाम्रो लागि त मम्मीले हिजै नै पानी नपरेको बेलामा टिपेर राखिदिइसक्नु भएको रहेछ। अनि आज पनि जान्छौँ होला सम्भवतः, यदि पानी परेन भने। अनि अब मेरो बसाइ आज यतै हुन्छ, अनि म भोलि बिहान मेरो घरतिर लाग्छु। एकदमै आनन्द लागिरहेछ, रमाइलो लागिरहेछ। यदि यहाँ भेनाजुहरू, दिदी अनि छोराछोरीहरू, अर्को दिदी अनि उहाँको नानीहरू भएको भए पनि एकदमै रमाइलो हुन्थ्यो होला। तर मलाई त्यस्तो एक्लो फिल पनि भएको छैन। बाबा मम्मी पनि एकदमै साथी जस्तो हुनुहुन्छ। गाउँघरको कसलाई मनपर्छ? मलाई त एकदमै धेरै रमाइलो लाग्छ, मनपर्छ। भिडियो कस्तो लाग्छ हेर्दै गर्नुहोला, कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हजुरहरूको माया सपोर्टको अपेक्षाले मैले भिडियोहरू बनाइरहेकी छु र आगामी दिनहरूमा पनि भिडियोहरू बनाउने कोसिस गर्नेछु, यदि हजुरहरूले माया देखाइदिनु भयो भने। है त, भिडियो हेर्दै गर्नुहोला। आज दिउँसो हामी के के गर्छौँ, म कता कता जान्छु, मम्मीसँग बुवासँग के गर्छौँ, भिडियो हेरेपछि हजुरहरूले थाहा पाइहाल्नुहुनेछ। Stay tuned.
पानी परिरह्यो परिरह्यो परिरहेको भएर हामी त कहीँ निस्केनौँ। हिजो मम्मीले ल्याएको यत्रो धेरै डौडे भाँच्न लागेको, यहीँ बसेर मिलाउन लागेको डौडे यत्रो धेरै। मम्मी कति टाइम लाग्यो खोज्न?
लाग्यो 2-3 घन्टा।
तर हाम्रो लागि यत्रो दुःख पाउनु भएछ मम्मीले उता कता कता जङ्गलतिर गएर। आज एकछिन रमाइलो पनि हुन्छ। मलाई रहर गरेको मान्छेले कस्तो हुने रहेछ भनेर जाने भनेको पानी परेर नन स्टप। अहिले त अलि सानो परेछ, पानी परेर गएनौँ। अब हामी यही मिलाउँछौँ। हामीले त मम्मीले यहीँ हिजो खोजेको यत्रो धेरै डौडे यहीँ सिमालेर बस्यौँ। आज हामी कहीँ गएनौँ। यहाँ पनि छ, अझै यहाँ पनि छ। मम्मीलाई धन्यवाद धेरै धेरै, यत्रो डौडे हामीलाई टिपिदिनु भएछ यस्तोमा जङ्गल जङ्गल गएर। अहिले त कति धेरै ठुलो पानी परेछ यतातिर, पारीतिर केही देखिन्न।